नमस्कार, म सुखदेव अधिकारी। यहाँहरू समक्ष हामीहरू कहिले तिलकको महिमा, कहिले तिलको महिमा, अनेक किसिमका महिमाको विषयमा लिएर उपस्थित हुने गरेका छौँ। आज पनि हामी तिलकको महिमा लिएर उपस्थित भइसकेका थियौँ। आज गोपि चन्दनको विषयमा। यो गोपि चन्दन के हो, वास्तवमा गोपि चन्दन किन लगाइन्छ, कसका भक्तले लगाइन्छ भन्ने विषयमा, विशेष गरेर गोपि चन्दनको विषयमा हामीहरूले यहाँहरूलाई प्रकाश पार्नेछौँ। तर जब हामीले कुनै पनि कर्म गर्दाखेरि चन्दन बिनाको केही कर्म गर्न हुँदो रहेनछ भन्ने कुरा जानिसकेका छौँ, अझै पनि यस विषयमा प्रकाश पार्ने नै छौँ। शास्त्रमा उल्लेखित छ, स्नानं दानं ततो तपो होमो देवता पितृकर्म च तत्फलं निष्फलं याति ललाटे तिलकं बिना। स्नान गर्दा जब हामीले कुनै तीर्थस्थलमा, कुनै देवालयमा, कुनै गङ्गाजलमा, कुनै गङ्गाजीमा अथवा कोही तीर्थमा अथवा आफ्नै दैनिक नुहाउने स्थलमा साक्षात् तीर्थ मानेर हामीले नुहाउनेका, स्नान गर्नेका धेरै विधान छन्। त्यो गर्दा पनि स्नान गर्दा, दान गर्दा, कुनै पनि कर्म दान गर्दाखेरि अथवा तपस्या गर्दा, सन्ध्यावन्दन आदि गर्दा, आफ्ना पञ्चायन पीठस्थ देवताको पूजा गर्दा अथवा आफ्ना इष्ट देवताको आराधना पूजा गर्दा, हवन आदि गर्दा, देवताहरूको पूजन गर्दा, पितृ कार्य गर्दा, स्नानम दानम तपो होमो देवता पितृकर्म च, यी काम गर्दाखेरि यदि हामीले तिलक बिनाको, चन्दन बिनाको यदि कर्म गरियो भने तत्फलम निष्फलम याति ललाटे तिलकम बिना। यदि ललाट भनेको निधारमा चन्दन नलगाइकन त कर्म गरियो भने हामी त्यो निष्फल हुन्छ, गरेको नगरे हुन्छ। त्यही भएर हामीले जति बेला पनि चन्दन निधारमा भइरहनुपर्छ। यो शास्त्रको मर्यादा हो, सन्त महापुरुषहरूको भाव हो। यही प्रसङ्ग आदरणीय पूजनीय सम्माननीय श्रद्धेय गुरुदेवसँग आफ्ना परम शिष्यहरू प्रश्न गर्दछन्, महाराज यो भगवान, यो गोपि चन्दन भनेको के हो? हामीले चन्दनको महिमा सुन्यौँ, भगवानको शेष वस्तुको महिमा श्रवण गर्यौँ, अब गोपि चन्दनको महिमा के हो? जस्तै भगवान जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिका अनन्य भक्त जो वैष्णव छन्, विष्णुनाम प्रियानाम यस्य स इति वैष्णव, जो भगवान विष्णुका, भगवान कृष्णका प्रिय अनन्य भक्त छन्, वैष्णव छन्, तिनीहरूले लगाउने जो निम्बार्की चन्दन छ, त्यो गोपि चन्दनको जो यस्तो प्रकारबाट बनेको छ, त्यो भगवानको मन्दिर हो। बीचमा आनन्द कन्दा सर्वेश्वर भगवान श्री शालिग्रामको विग्रह स्थापना हुनुहुन्छ। यताउति मन्दिर, बीचमा शालिग्राम हुनुहुन्छ। त्यो गोपि चन्दनको महिमा हो। यो गोपि चन्दन किन लगाइयो, कसरी लगाइयो, कहाँबाट उत्पत्ति भयो भनेर फेरि शङ्का पर्न सक्छ यहाँहरूलाई। तर यो गोपि चन्दन के हो भन्दा यो दृष्टान्त बिनाको यहाँहरूले सम्झिनुहुन्न, कथा होइन, दृष्टान्त हो। गोपि चन्दनको कति महिमा छ, शरीरमा स्पर्श गर्दा कति महिमा छ, यहाँहरूले श्रवण गरिसक्नुभयो। निधारमा लगाउँदा कति स्मरण छ, त्यो चन्दन लगाएको व्यक्तिलाई देखियो भने कति पुण्य छ, कति महिमा छ। यहाँहरूले अनन्य गुरुहरूका मुखारबिन्दबाट श्रवण गरिरहनु भएको छ, शास्त्रहरूमा यहाँहरूले अध्ययन गरिरहनु भएको छ। यो गोपि चन्दन दृष्टान्त रूपमा एकपटक के भएछ भने जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा श्रीहरिलाई अत्यन्त दुःख भएछ। कस्तो दुःख भन्दा टाउको दुखेछ। टाउको दुखिसकेपछि अब के गर्ने? रानीहरू, पटरानीहरूले, तत्सम्बन्धीका सेवकहरूले, त्यहाँ बस्ने भक्तहरूले के गर्नुभएछ भने, भगवान आज तपाईँ निराश किन हुनुभएको छ भनेर सोधेछन्। मलाई अलि शरीरमा ठिक छैन, के भयो प्रभु भनेर सोधेछन्। के भन्दा मेरो शिरमा दुखिया छ भने। अब परमात्माको, विश्वको नायकी त्यस्तो परमपिता परमात्माको लागि चाहिँ दुःख भइसकेपछि त अब के गर्नु? हामीले हाम्रा बाबाहरूलाई, हाम्रो अग्रजहरूलाई अथवा हाम्रो घरको सदस्यलाई दुःख भयो, बिरामी भयो भने त हामी कति सेवा गर्छौँ, डाक्टरको लिएर जानुपर्ने कि स्वयं सेवा गर्ने कि आनन्द गर्छौँ। त्यस्तै परमात्मालाई पनि सबैले गरे, कसैले चरण दबाए, कसैले हात दबाए, कसैले शिरमा दबाए, कसैले पानीपट्टि गरे, तर भगवान कृष्णको शिर दुख्न कम चाहिँ भएन।
हारोए सारा नारद आदिहरू चाहिँ असमञ्जस भए। अनि जौले हात जोडेर बिन्ती गर्न थाले, परमपिता परमात्मा हजुर यो विश्वको नायके सुरमनदेखि भूषणासम्म सारा सम्पूर्णले तपाईँले कल्याण गर्ने, हित गर्ने, सन्चो गराउने अनि सबैलाई मान प्रतिष्ठा सबै कुरा दिने परमात्मा हजुरलाई के भयो, हामीले अनन्य कोसिस गऱ्यौँ, अनन्य प्रयास गऱ्यौँ, तर हामीले सकेनौँ। यसरी भगवान्सँग जौले हात र बिन्ती गर्दा परमपिता परमात्माले सम्पूर्ण त्यहाँ वासी आफ्ना भक्तहरूलाई, आफ्ना शिष्यहरूलाई, आफ्ना परम वैष्णवहरूलाई भगवानले के भन्नुभयो भने, हे वैष्णव हो, मेरा भक्त हो, मलाई शिर दुखेको ध्रुव सत्य कुरा हो, अति दुखिया छ, अति प्रयास गर्नु सम्भव भएन, यसरी सम्भव हुँदैन तिमीहरूले। अब मलाई मेरो अनन्य भक्त जो छ, मेरो अनन्य भक्त जो छ, त्यो भक्तको चरण राज मेरो शिरमा लगायो भने सन्चो हुन्छ। गोपीहरूका त्यस्ता चरण लगायो भने मलाई ठिक हुन्छ, नै भने हुन्न। बडा असमञ्जस भयो, यस्तो काम कसले गर्ने भन्दा नारम ददम नारम नरम ज्ञानम ददाति इति नारद, नारदलाई यो कुरा शङ्का पर्यो, ओहो अब कहाँ जाने भन्ने निर्णय भयो। सबैभन्दा पहिला त्यहाँ रानी थिए, पटरानी थिए, अनि श्रीमानको अधिकारी श्रीमतीलाई आफ्नै घर सदस्यलाई हुन्छ। नारदजीले सत्यभामासँग गएर भन्नुभयो, हे राधे, हे माता, दासानुदास्यो देवर्षि नारदको चरणारविन्दमा साष्टाङ्ग दण्डवत छ माता, परमपिता परमात्मा मेरो हो, भगवानलाई शिर दुखो, कति प्रयास गरियो हजुरले गर्नुभयो, के गर्नु, भगवानको यस्तो आज्ञा छ, मलाई एकान्त आएर भगवानले बोलाउनु भन्नुभयो, यदि तपाईँको चरणराज पैतालाको धुलो भगवानको शिरमा लगाइदिने हो भने ठिक हुन्छ भन्नुभएको छ भगवानले भन्नुभयो। म त सत्यभामाले भन्नु मैले त दिन्न, यदि मेरो चरणको राज मेरो पैतालाको धुलो भगवानको शिरमा लाग्यो भने त मलाई पाप लाग्छ, अहिलेसम्म गरेका पापहरू सबै नष्ट भएर जान्छन् अनि म नरकको गामी हुन्छ, म त दिन्न भनेर सत्यभामा परपर हुनुभयो, दिनु भएन। अनि रुक्मिणीसँग गएर नारायण यही प्रसङ्ग प्रस्ताव राख्नु, रुक्मिणी पनि नरकको बास हुने भएन, दिनु भएन। अनि मित्रवृन्दासँग गएर दियो भन्नुभयो, तर मित्रवृन्दाले पनि दिनु भएन। सारा रानीहरू पटरानीलाई सारालाई सोध्नुभयो, तर दिनु भएन। राजर्षि महर्षि ब्रह्मर्षि सारालाई सोध्नुभयो, तर कसैले पनि दिनु भने सम्भव भएन। देवर्षि नारद असमञ्जस हुनुभयो, दिक्क हुनुभयो, निराश भएर फेरि भगवानको चरणारविन्दमा गएर बिन्ती बिछाउनु, भगवान मैले सारा बिन्द सत्यभामासँग गरेँ, रुक्मिणीसँग गरेँ, मित्रवृन्दासँग बिन्ती बिछाएँ, राजर्षि महर्षि ब्रह्मर्षि सारा सम्पूर्ण विषय कसैले बिन्दैनन्, पक्का भन्दा पक्का भन्नुभयो। हस्, त्यसो भए तिमी सिधै वृन्दावनमा जाऊ, त्यहाँ मेरा अनन्य भक्त छन्, गोपीहरू छन्, उनीसँग गएर यसो यसो प्रस्ताव राख भन्ने भगवानको आज्ञा पाइसकेपछि देवर्षि नारद सिधै कहाँ जानुभयो त भन्दा ब्रजमा जानुभयो। त्यहाँ गोपिनीहरू थिए। गोहो इन्द्रियै पिबती इति गोपी, प्रत्येकका क्षण प्रत्येकका गोहो इन्द्रियै पिबती इति गोपी, प्रत्येक जसले जसका इन्द्रियले प्रत्येक इन्द्रियले परमपिता परमात्माको लाई परमपिता परमात्मालाई जसले ध्यान मनन चिन्तन कीर्तन गर्छ, अहर्निश भक्ति गर्छ, ती गोपी हुन्।
इन्द्रिय पिबती ती गोपी, प्रत्येक जसका प्रत्येक इन्द्रियले परमपिता परमात्मालाई भजन गर्छ, अहर्निश भक्ति गर्छ, चिन्तन गर्छ, त्यसलाई गोपी भनिन्छ। त्यो वृन्दावनमा थिए, तिमी वृन्दावन जाऊ र गोपीहरूलाई गएर यो कुरा सुनाऊ। सिधै भनिसकेपछि सिधै देवर्षि नारद वृन्दावनमा आउनुभयो। वृन्दावनमा साराले नारदजीलाई स्वागत सत्कार गरी भगवान बिमारी भएको, शिर दुखेर अत्यन्त पीडित हुनुभएको, आत्तिनु भएको अवस्था सुनाए। हामीले अनेक प्रयास गऱ्यौँ, सरासित माग्यौँ, भगवानले भन्नुभयो मेरा भक्तको चरण रज लगाएपछि म ठिक हुन्छ नाइन हुन्न भन्नुभयो। सत्यभामासँग मागियो, दिनु भएन। रुक्मिणीसँग मागे दिनु भएन। मित्र वृन्दासँग दिनुभयो, माग्नुभयो, दिएन, माग्दा दिएनन्। राजर्षि महर्षि ब्रह्मर्षि सारासँग माग्यो, द्वारिकावासी सबैसँग माग्यो, तर दिएनन्। अनि भगवान्ले यहाँ वृन्दावनमा गोपीथिम गएर माग भनेर म आएको भनेर सारा बिन्ती बिछ्याउनु भयो। नारद जब यसरी बिछ्याइसकेपछि द्वारिकावासीहरूले नदिएको थाहा पाइसकेपछि ती वृन्दावनमा बस्ने ती गोपीहरूले राधासहित यदि कृष्णचन्द्र परमात्मा बिरामी हुनुभएको रहेछ, यदि भगवान ठिक हुनुहुन्छ भने, मेरो परमात्मा यदि ठिक हुनुहुन्छ भने हामी नरक गएर केही हुनौँ, हामी दिन तयार छौँ भनेर एक एक सबैले आफ्ना रेज चरणको धुलो भगवानलाई दिन तयार भए। अनि त्यसपछि गइसकेपछि राधासहित सबै गोपीहरू द्वारिकाधीश गए। कृष्ण बिमारी हुनुभएको छ, हाम्रो चरणको राजले यदि परमात्मा ठिक हुनुहुन्छ भने हामी दिन्छौँ भनेर सबै त्यो कति वर्ष नधोएको खुर्केर त पैतालाको रोज अनि लिएर गनी आफूहरू गएर द्वारिका गए। अनि भगवानलाई सबैले त्यो माटाले लगाउँदै नुहाइदिँदै गरेर गरिसकेपछि भगवान ठिक हुनुभयो। त्यही गोपीहरूको चरणबाट निस्केको माटो भगवानलाई अभिषेक गरेको पानीबाट एउटा तलाउ भयो। त्यही तलाउ नै गोपी तलाउ हो। त्यही तलाउबाट निस्केको माटो नै गोपी चन्दन हो। यो चन्दन यदि यो गोपी भक्तको रजबाट भगवानको शिर दुखेको सन्चो भयो भने अनि त्यही चन्दन, यो चन्दन यदि हामीहरूले लगायौँ भने भगवानको शिर दुखेको सन्चो हुँदा चाहिँ हाम्रो जीवनमा पनि सन्तति रूपी शिर दुखेको, सन्तति रूपी शिर दुखेको, मान प्रतिष्ठा रूपी शिर दुखेको, ऐश्वर्य रूपी शिर दुखेको, रोग रूपी शिर दुखेको छ भने ठिक भएर जान्छ। यो गोपी चन्दनको प्रभावबाट जीवनमा यत्र तत्र सर्वत्र नित्य निरन्तर सन्तति सम्पत्ति मान प्रतिष्ठा ऐश्वर्य शरीर निरोगिता सद्भाव सद्व्यवहार सद्भक्ति यो लोकमा भुक्ति र परलोकमा मुक्ति भएर गइन्छ। यो गोपी चन्दनको यस्तो महिमा छ, जसले गोपी चन्दन बिहान उठेर चन्दन एकपटक शिरमा लगाउँछ भने भगवान कृष्णको साक्षात् चरणमा दर्शन गरेको बराबर फल मिल्छ। त्यो सम्भव भएन भने यदि गोपी चन्दन लगाएका व्यक्तिलाई देख्दा त अनन्य पापहरू नष्ट भएर जान्छन् भने स्वयं भगवानले स्नान गरेर त्यो निस्केको त्यो राज त्यो गोपी चन्दन शिरमा लगाउँछ भने कुनै प्रकारको दुःख कष्ट हुँदो रहेनछ। यो गोपी चन्दनको महिमा यहाँहरूलाई भनियो। यो गोपी चन्दनको प्रभावबाट गोपी चन्दन यहाँहरूले लगाइसकेपछि यहाँको जीवनमा मान प्रतिष्ठा वैभव निरोगिता सद्भाव सद्विचार सद्भक्ति प्राप्ति हुनेछ भन्ने धारणा गर्दै भगवान कृष्ण बालगोपालको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै गोपी चन्दनको महिमा यहाँहरू समक्ष प्रस्तुत गरे। हरिओम तत्सत, श्रीकृष्ण अर्पणमस्तु।